नमस्कार साथीहरू, आज म यहाँहरूलाई नेपालकै अत्यन्तै महत्त्वपूर्ण र प्रसिद्ध शक्तिपीठ स्वर्गद्वारीको भ्रमण गराउँदैछु। स्वर्गद्वारी मन्दिर नेपालको प्युठान जिल्लामा अवस्थित एक प्रमुख हिन्दू तीर्थस्थल हो, जसले धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ ओगटेको छ। यो स्थान लुम्बिनी प्रदेशको प्युठान जिल्लाको दक्षिण पश्चिम महाभारत श्रृङ्खलामा पर्दछ र यो समुद्रको सतहबाट करिब 2100 मिटरको उचाइमा अवस्थित छ। स्वामी हंसानन्द गुरु महाराज नारायण गौतम खत्रीद्वारा विक्रम सम्वत 1952 को वैशाख पूर्णिमामा यो मन्दिरको स्थापना गरिएको हो र यहाँ पौराणिक विश्वास के गरिन्छ भने महाभारत कालमा पाण्डवहरूले स्वर्गारोहण अघि भगवान शिवको पूजा यहीँ गरेका थिए भन्ने जनविश्वास छ। स्थापना कालदेखि नै यस मन्दिरमा महायज्ञ सञ्चालनमा छ, जसको ज्वालाबाट उत्पन्न विभूतिलाई रोग निवारणमा प्रयोग गर्ने गरिन्छ। यस मन्दिरको प्रमुख आकर्षणको रूपमा भगवान विष्णु र शिवको पूजा रहेको छ। यहाँ पञ्चकुण्ड, गणेश, शिव, देवी, सूर्य र विष्णुको पूजा गरिने 5 कुण्डहरू छन् र रहस्यमय गुफा, गुप्तिसागर गुफा, जसलाई रहस्यमय गुफा भनिन्छ, जसको बारेमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्। र यस मन्दिरको परिसरमा दुईवटा गौशालामा सयौं गाईहरू पालिन्छ, जसले हिन्दू धर्ममा गाईको महत्त्वलाई दर्शाउँदछ। र महाप्रभुको तपस्याबाट उत्पन्न भएको विश्वास गरिएको जलकुण्ड, जसको पानी पूजा अर्चनामा प्रयोग गर्ने गरिन्छ। यी यहाँका प्रमुख आकर्षणहरू। वैशाख पूर्णिमा मन्दिर स्थापना दिवसको रूपमा मनाइन्छ। कार्तिक पूर्णिमा, जनै पूर्णिमा, दशैं, तिहार यी चाडहरूमा विशेष पूजाआजा र मेलाको आयोजना गरिन्छ। यहाँ पुग्नको लागि काठमाडौँबाट प्युठानसम्म बस वा गाडी मार्फत 10 देखि 12 घण्टासम्म लाग्दछ। प्युठानबाट स्वर्गद्वारीसम्म ट्रेकिङ वा स्थानीय गाडीहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै काठमाडौँबाट नेपालगञ्जसम्म हवाई यात्रा गरी नेपालगञ्जबाट सडक मार्ग मार्फत पनि पुग्न सकिन्छ। स्वर्गद्वारी मन्दिरमा करिब 500 जना भक्तजनहरूलाई एकैपटक बस्न सक्ने व्यवस्था छ। भक्तजनहरूका लागि निशुल्क प्रसाद र भोजनको व्यवस्था गरिएको छ र स्वर्गद्वारीलाई स्वर्गको द्वार मानिन्छ, जहाँ दर्शन गर्नाले मोक्ष प्राप्ति हुने विश्वास छ। र स्वर्गद्वारी नेपालको राष्ट्रिय सांस्कृतिक र ऐतिहासिक सम्पदा सूचीमा सूचीकृत छ। र यदि तपाईँले सोच्नु भएको छ स्वर्गद्वारी भ्रमण गर्ने भनेर सोच्नु भएको छ भने ढिला नगरी आफ्नो सोचलाई साकार गर्नुहोस्। यहाँ जाँदा अलौकिक आनन्द प्राप्त हुन्छ र समुद्रको सतहबाट 2100 मिटरको उचाइमा रहेको यो मन्दिर, त्यहाँबाट देखिने रमणीय दृश्यहरू, त्यहाँ भएको प्राकृतिक सौन्दर्यले सबैको मन लोभ्याउँछ। र त्यहाँ के विश्वास गरिन्छ भने त्यहाँ गएर पवित्र मनले भगवानसँग मनोकामनाहरू प्रकट गर्दा ती मनोकामनाहरू पुरा हुन्छन् भन्ने विश्वास गरिन्छ। नेपाल भारतबाट दैनिक हजारौंको सङ्ख्यामा भक्तजनहरूको आगमन हुने यस पवित्र स्वर्गद्वारी नेपालको एउटा शक्ति केन्द्र अथवा भनौँ सफ्ट पावर सेन्टरको रूपमा पनि रहेको छ र यसलाई भनौँ न हिन्दूहरूको आस्थाको केन्द्र भएको कारणले यसले नेपालको सन्दर्भमा अथवा नेपालको पक्षमा सफ्ट पावर सेन्टरको रूपमा पनि काम गरिरहेको छ र लाखौं हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो गन्तव्यको रूपमा प्रस्तुत गरेको छ। यो मन्दिर संसारभरिका हिन्दूहरूको आस्थाको धरोहर हो, एकताको केन्द्र हो र नेपाललाई विश्वसमक्ष चिनाउने एउटा महत्त्वपूर्ण आभूषण पनि हो।